यो लेभलको वर्ल्ड कप खेल्नको लागि जुन एक्सपिरियन्स लिएर उहाँहरू आइसक्नु भएछ, लगभग यो किसिमको चाहिँ उहाँहरूले चाहिँ धेरैचोटि फेस गरिसक्नु भएको छ। तर हामीले भनेको चाहिँ मैदानमै आएर हेर्नको लागि चाहिँ पहिलोचोटि भइरहेको छ होइन यो वर्ल्ड स्टेजमा। त्यो भइसके पछाडि हामीलाई एकदमै नर्भस हुन्छ। घरमा टिभीमा हेरिरहँदा त हामीले भने जस्तो भएन भने कहिलेकाहीँ टिभी नै फोडिदिउँ जस्तो हुन्छ होइन।
Maximax.com.au.
नमस्कार, हाम्रो खेलकुदमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज नेपाल र इङ्ल्यान्ड बिचको खेल सुरु हुन त अझै 3 घन्टाभन्दा पनि बढी समय, झन्डै 3 घन्टा समय बाँकी छ। तर नेपालीहरूमा तपाईँले उत्साह देखिसक्नु भएको छ, यहाँ दर्शकहरू उपस्थित भइसक्नु भएको छ। आजको खेललाई लिएर उहाँहरू कतिको उत्साहित हुनुहुन्छ, कहिलेदेखि आउनुभयो, हामी एक एकजनासँग कुरा गर्ने कोसिस गर्छौँ। तपाईँको नाम भनिदिनुहोस् प्लिज।
मेरो नाम सौगात बस्नेत, झापाबाट।
झापाबाट हुनुहुन्छ, कहिले आउनुभएको?
हजुर हजुर। हामी हिजो बेलुका आइपुग्यो। हजुर।
अब जब नेपालले क्वालिफाई गरिसकेपछिको तपाईँको दिमागमा के चलेको थियो?
यो हामी प्लानै धेरै अगाडिदेखि गरिरहेको थियौँ। लगभग हामीले 2 महिना अगाडिदेखि नै हामी टिकट बुक गरेर बसेको हो है। एकदम एक्साइटेड छौँ।
यस्तो दिन त सधैँ सधैँ आउँदैन होइन?
त्यही भएर पनि अहिले हामी यहाँ आइरहेको छौँ है। यो सबैले आफ्नो किसिमले छुट्टी म्यानेज गरेर होइन हामी आएको छौँ। जस यसपालि जिताउने हो।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो सन्जोग दाहाल, म झापाबाट आएको। एकदमै एक्साइटेड छु। यो फर्स्ट टाइम हो मेरो चाहिँ मुम्बई। यो विशेष गरी नेपाललाई सपोर्टको लागि हो होइन। बेस्ट अफ लक र विजय भव पनि भन्छु।
कस्तो आशा गर्नुभएको छ आज?
नेपाली अभियसली जित नेपालीकै हुन्छ होइन। हामी नेपाली हार त्यति सजिलै चाहिँ मान्दैनौँ पनि, त्यो जाने पनि छैन। त्यसैले अलवेज सपोर्ट नेपाल।
अलिकति बलियो टिम भएको हिसाबले अलिकति डर जस्तो कता कता मनमा छ कि?
होइन, गेम हो, हार जित त अभियसली हुन्छ नि होइन, तर सपोर्ट त अलवेजली। डर के आगे जिते भन्छ नि।
हस्, thank you. तपाईँको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम आशिष खनाल, म चाहिँ झापा दमकबाट आएको।
हजुर, कस्तो छ तपाईँको चाहिँ मेन्टालिटी के थियो झापादेखि निस्किँदाखेरि यहाँसम्म आइपुग्दाखेरिको मेन्टालिटी कस्तो हो?
हजुर, त्यो मेन्टालिटी त म वर्डमा एक्सप्रेस गर्न पनि सक्दिनँ होला होइन। सायद पहिले पहिले नेपाली क्रिकेटलाई धेरै अगाडिदेखि फलो गरियो, धेरै अगाडि आफ्नो एजको हिसाबले धेरै अगाडि भनौँ होइन, आजभन्दा 17-18 वर्ष अगाडिदेखि फलो गरियो। त्यो दिनदेखि लिएर नेपाली टिमलाई हारमा जितमा राम्रो नराम्रो जस्तो सुकै अवस्थामा पनि नेपाली टिमलाई समर्थन गर्दै यो अवस्थासम्म आइपुग्यो र आजको दिनमा चाहिँ रिजल्ट पनि बिस्तारै बिस्तारै देखिन थालेको छ। यो रिजल्टमा चाहिँ जब नेपालले वर्ल्ड कप 2014मा खेल्यो त्यति बेला पनि एकदम रमाइलो भएको थियो, हामीले घरैबाट समर्थन गऱ्यौँ। अनि अहिले लास्ट वर्ल्ड कप 2024मा पनि अमेरिकामा भएको वर्ल्ड कपमा पनि नेपालले एकदमै राम्रो प्रदर्शन गर्यो। भलै त्यसलाई नतिजामा चाहिँ राम्रो बदल्न सकेन, तर हामीलाई आशा छ आफ्नै यो 2026को वर्ल्ड कपमा चाहिँ नेपाली टिमले चाहिँ हामीलाई त्यो 2024मा जुन हामीहरूलाई अपुग भएको छ, पुरा हुन नसकेको हाम्रा सपनाहरू छन्, त्यो पनि पुरा हुन्छ, त्यो चाहिँ जितका साथ पुरा हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ र नेपाली टिमलाई धेरै धेरै शुभकामना दिँदै जितको हार्दिक शुभकामना दिन चाहन्छौँ।
आज यो खेल्न जाने जुन खेलाडीहरू हुनुहुन्छ नि, खेलाडीहरू बढी नर्भस हुन्छ होला कि हामी चाहिँ बढी नर्भस हुन्छ होला?
हजुर, त्यो त हामी बढी नर्भस हुन्छ होला, हामीलाई त्यस्तो लागिरहेको छ है।
हजुर,
किनभने उहाँहरूलाई त यो लेभलको वर्ल्ड कप खेल्नको लागि जुन एक्सपिरियन्स लिएर उहाँहरू आइसक्नु भएछ, लगभग यो किसिमको चाहिँ उहाँहरूले चाहिँ धेरैचोटि फेस गरिसक्नु भएको छ। तर हामीले भनेको चाहिँ मैदानमै आएर हेर्नको लागि चाहिँ पहिलोचोटि भइरहेको छ होइन यो वर्ल्ड स्टेजमा। त्यो भइसके पछाडि हामीलाई एकदमै नर्भस हुन्छ। घरमा टिभीमा हेरिरहँदा त हामीले भने जस्तो भएन भने कहिलेकाहीँ टिभी नै फोडिदिउँ जस्तो हुन्छ होइन। तर हामी फेरि नेपाली हौँ, संयमता पनि अपनाउनुपर्छ, हार जित जस्तैमा पनि समर्थन गर्नु पर्ने हुन्छ।
हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम सुशील भेटवाल हो।
तपाईँको यतिखेर दिमागमा चाहिँ के चलिरहेको छ? म्याच सुरु हुन त अझै बाँकी छ, 2 घन्टाभन्दा बढी समय बाँकी छ।
कार्डियाक किड्स एकदम डेफिनेटली हामीभन्दा इङ्ल्यान्ड धेरै बलियो टिम हो। तथापि हिजोको हामीले पहिलो दिनको म्याच हेऱ्यौँ नि त, स्कटल्यान्डले टफ च्यालेन्ज गरिदिएको थियो होइन वेस्ट इन्डिजलाई, त्यसै गरी युएसएले पनि गरेको थियो। आज हामी वाङखडेमा हामीले पनि एकदम सरप्राइजिङली हामी रिजल्ट निकाल्छौँ भन्नेमा पूर्ण विश्वास छ। त्यही विश्वासका साथ हामी काठमाडौँबाट झापाको यो सबै टिमसँग मिसिएर झापा आएर झापाबाट यहाँ आइएको छ। यो अझै हामी यो मात्र होइन अरू पनि म्याच हेर्छौँ, लामो छुट्टी मिलाएर आइएको छ होइन। त्यसले गर्दा
झापामा त कि त चुनावको चर्चा रहेछ कि त क्रिकेटको चर्चा रहेछ होइन?
एकदम डेफिनेटली त्यो छ नै हाम्रो। अब त्यो राजनीतिक कुराहरू भयो, त्यो झापामा छ त्यो चाहिँ। तर यहाँ आइराख्दा हामीले चुनावभन्दा पनि यो त हाम्रो वर्ल्ड वाइड चर्चा छ नि त आज त। त्यसले गर्दा आज यो वर्ल्ड वाइड चर्चाको विषयलाई चाहिँ हामीले केन्द्रमा राखेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। अघि मेरो साथीले भने चाहिँ हामीले गत वर्ल्ड कपमा जुन साउथ अफ्रिकासँगको झिनो अन्तरले हारेको जुन पीडा अहिले पनि हामी त्यो लाइभ हाइलाइटहरू खोलेर हेर्न सक्दैनौँ क्या। त्यो म्याच हेर्दाखेरि आँखाबाट आँसु आउँछ होइन, मनै एकदम नराम्रो लाग्छ। तर त्यो पीडालाई चाहिँ आज भुलाउनको लागि हामी आजको यो वानखेडेको स्टेडियममा, यो एकदम आइकोनिक स्टेडियम होइन, इन्डियाकै वान अफ the best स्टेडियममा गनिन्छ, जहाँ सचिन तेन्दुलकरदेखि लिएर रोहित शर्मा जस्ता हस्तीहरू यहाँबाट आएका हुन्। यी सबैको यो एउटा कर्मथलो जहाँ उनीहरूले आफ्नो करियर बनाए, त्यो ठाउँमा चाहिँ आएर हाम्रा पनि खेलाडीहरूले खेलेको हेर्न पाऊँ होइन। हामी आफै पनि अब लामो समयदेखि आफू पनि एउटा तल्लो लेभलमा क्रिकेट खेलियो, तर सपोर्ट जहिले पनि नेपाली क्रिकेटलाई गरियो, त्यही सपोर्टलाई हामी यहाँ पनि देखाउँ भनेर आज हामी यो सबैजना हाम्रो 10-12 जनाको टिम छ, हामी टिमै भएर यहाँ आएको छौँ। अब संयोगले हिजो हामी आउँदा बागडोग्राबाट यहाँको फ्लाइटमा आउँदा हामीसँग हाम्रो पूर्व कप्तान, हाम्रो ब्याचको हामीले चिनेको पहिलो कप्तान विनोद दास दाई पनि सेम फ्लाइटमा हामीसँगै आउनु भएको थियो। एकदम खुसी लागेको थियो। हामीले त आज होइन हिजोदेखि नै वर्ल्ड कपको माहौल चाहिँ हामीले पाइसकेको थियौँ क्या।
हस् हस्, धन्यवाद।
Thank you so much है।
हस्, यहाँको नाम भन्नु, अलिकति एक्साइटमेन्ट बताइदिनुहोस्।
नमस्कार, मेरो नाम हेमन्त जोशी, मेरो घर बझाङ। बझाङदेखि म यहाँ गेम हेर्न आएको। म आएको 2 दिन भयो। एकदमै एक्साइटेड छौँ, एकदमै खुसी छौँ।
हजुर,
त्यो कुनै शब्दमा एक्सप्लेन गरेर साध्य छैन।
ल हस्, धन्यवाद।
हस्।
तपाईँको नाम बताइदिनुहोस्, के सोचेर आउनुभयो त नि आज?
मेरो नाम सावित्री कुँवर हो। हामीहरू आज यो हाम्रो नेपाली टिमले जित्छ भन्ने आशाले पनि आएको छौँ र पहिलोचोटि स्टेडियममा आउँदैछु।
हजुर,
एकदम एक्साइटेड छु र नेपाली दाजुभाइहरूलाई देख्दा पनि एकदमै राम्रो लागिरहेछ। हामीहरू किनकि यहाँ 14 वर्षदेखि यहीँ छौँ, हामी महाराष्ट्र पुणेमा बस्छौँ।
बस्नु। हजुर
तर आज यति यो नेपालीहरूको माहौल देख्दा नि भित्रबाट गदगद यस्तो हुन्छ नि, डर यस्तो त्यस्तो जस्तो पनि भइरहेछ।
हजुर
एक्साइटेड छु आज।
हजुर, हस्, thank you.
ल हजुर,
Thank you. ल
हजुर
सुदूरपश्चिमीको हामी सुदूरपश्चिम कहिले हार्दैन।
ल, मेरो मेघराज कुँवर, यहीँ पुनादेखि आएको अनि आज नेपाललाई सपोर्ट गर्न आएको।
हजुर हजुर, ए हो, नेपालको म्याच हेर्न पाउनु भएको छैन पहिला कहिले?
ल, नेपालको म्याच टिभीमा त लाइभमा हेरेको, अब स्टेडियममा पहिलोपल्ट हो, पहिलोचोटि हो।
पहिलोचोटि हो। कति एक्साइटेड हुनुहुन्छ त?
धेरै धेरै एक्साइटेड अनि नेपाल जित्छ आज।
धेरै। आज जित्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
भुवन खाती हो मेरो नाम चाहिँ होइन, म पनि यहीँ पुनाबाट हो।
हजुर,
आज जित्छु, फर्स्ट डे हो होइन, 100% जित्नै पर्छ आज म्याच।
अहिलेसम्म कसलाई सपोर्ट गरेर हेर्नुहुन्थ्यो यहाँ हेर्दाखेरि?
म त दिपेन्द्र सिंह ऐरीलाई हेर्छु यताबाट।
हजुर, ल हस्, thank you.
ल ल।
ल, तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार, मेरो नाम रमेश सिमकाडा हो। म अहिले सुरत, गुजरात सुरतबाट आइरहेको। अब चुनावको बेलामा अहिले चुनावको माहौलभन्दा धेरै जस्तो माहौल अहिले यो खेलकुदमा हाम्रो उत्साह बढेको छ। अब यो खेलकुद जसरी हाम्रो 2023मा अब हाम्रो विश्वकपमा भएन, योपालि राम्रो गरोस्, त्यही नै नेपाल टिमलाई शुभकामना छ।
शुभकामना। हस्, thank you, thank you so much.
Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au.